दिक्तेल बजारको सडकमा बनाइएको स्पिड ब्रेकर मापदण्ड विपरित भएको गुनासा आएका छन्। बजार क्षेत्रमा सवारी गति नियन्त्रण गरे पनि मापदण्ड विपरित बनाइएका स्पिड ब्रेकरले सवारी साधन ठोक्किनुका साथै पल्टिन सक्ने सम्भावना भएकाले यसले ठूलो दुर्घटनाको जोखिम बढेको गुनासा आएका हुन्।
यो चाहिँ तपाईँको के छ भनेदेखि नबनाउनु थियो, नगरपालिकाले बनाउनु भयो, एकदम राम्रो छ। तर के छ भनेदेखि यो चाहिँ के छ भनेदेखि तपाईँको यो टाइपको भयो के बाइक कुदाउँदाखेरि चाहिँ तपाईँको बाइक इन्जिन ठोकिने, तराईतिरको यस्तो बनाइ हेर्दाखेरि तपाईँको काठमाडौँतिरको हेर्दाखेरि होइन हरेक ठाउँमा दुर्घटना हुन्छ भनेर यस्तो बनाएको छ। तर यसले चाहिँ दुर्घटना जोगाउने होइन, दुर्घटना बनाउने खालको चाहिँ देखियो कि यो चाहिँ तपाईँको हामी कुदाइराख्ने मान्छेलाई हामीले स्लो नै गरेर कुदाउँदाखेरि पनि तपाईँको कुदाउने मान्छेलाई पनि बिराम अक्सर परिरहेछ यसले चाहिँ। र तपाईँको यो चाहिँ खासै गर्नु खोजेको चाहिँ हो, तर मापदण्ड अनुसार चाहिँ नबनाए जस्तो लाग्छ हामीलाई चाहिँ।
दिक्तेल बजारको जो होम्स छ, यो होम्सको विषयमा चाहिँ म के भन्छु, विज्ञता भएन र यो चाहिँ दुर्घटनाग्रस्त भयो। के कारणले त्यो विज्ञ भएपछि यो होम्स जस्तो हुन्छ त होम्सै राख्नु आवश्यकता छ होला, कानुनले दिन्छ दिँदैन त्यो चाहिँ भएन। तर होम्स चाहिँ अहिले वास्तविक यो एक खालको नगरपालिकाको निर्णयले बनेको कि र कोही कसैसँग पनि सल्लाह नगरी बनेको कारणले यो होम्सको चाहिँ राम्रो र यसले राम्रो काम चाहिँ गरिरहेको अवस्था छैन। र बजारमा जो यातायातको विषय छ, यातायातको विषयमा चाहिँ यहाँ सम्बन्धित निकाय ट्राफिक हुनुहुन्छ, अन्य व्यवसायी सङ्घ हुन्छ, उहाँहरूसँग बसेर एक खालको चाहिँ बनायो भने अलि राम्रो हुन्थ्यो होला।
बजारमा बनाइएको स्पिड ब्रेकरमा रङ नभएकाले नदेखिएको, उचाइ 10 सेन्टिमिटर र स्लोप 7% हुनुपर्नेमा त्यसअनुसार नभएको ट्राफिक प्रहरी इन्चार्ज ज्ञानेन्द्र कार्कीको भनाइ छ।
अब अहिले यो खासमा भन्नुपर्दा चाहिँ स्पिड ब्रेकर सबै ठाउँहरूमा चाहिँ हटाइएको नै छ। अब अहिले प्रमुख सडक खण्डमा त अब कहीँ पनि नै छैन। सबै प्रहरीको चेक पोइन्ट बाहेक अन्यन्त्र ठाउँमा स्पिड ब्रेकर हटाइएको छ। अब दिक्तेल रूपाकोट मझौगढी नगरपालिका बजारभित्रको आसपासलाई यसको यो परिसरभित्र चाहिँ यो ब्रेकरलाई हेर्दाखेरि यो मापदण्ड अनुसार नभएको नै छ। अब यसको मापदण्ड अनुसार हुनुपर्नेमा भन्दा पनि अहिले अब यो बजार एरियाभित्र वास्तविक राख्नुपर्ने चाहिँ स्पिड गति निर्धारण तोकिएको चाहिँ होर्डिङ बोर्डहरू व्यवस्थापन गरेर अब स्पिड ब्रेकरहरू चाहिँ नराख्नुपर्ने हो। तथापि स्पिड गति निर्धारण तोकिएको बोर्डहरू होर्डिङ बोर्डहरू राख्दा पनि अब चाहिँ गति नियन्त्रण भएन। अब हाम्रो ट्राफिक चेकिङ गर्दा गर्दै पनि गति निर्धारण नहुने, तीव्र गतिमा चालकहरूले कुदाउने, दुर्घटना हुने जस्ता कार्यहरू देखेमा अब स्थानीय व्यक्तिहरूको पहलमा सम्बन्धित निकायहरूको समन्वयमा यदि राख्नुपर्ने अवस्था भयो भने यसको मापदण्ड अनुसार बनाएर राख्नुपर्ने हुन्छ। यसको हाइट कति 10 सेन्टिमिटर, हाइट 10 सेन्टिमिटर अनि यो यसको स्लोप 7% अनुसार र चालकहरूले चाहिँ परैबाट टाढैबाट स्पष्ट रूपमा देखिने गरी कलरिङ गरेर मार्जिन गरेर राख्नुपर्ने हुन्छ। अहिले यो चाहिँ बजारभित्र रहेको यो ब्रेकरहरूमा चाहिँ नदेखिएको नै छ। यसमा अब बनाउने भन्ने कुराहरू पनि आवश्यक छलफल भइरहेको छ सम्बन्धित निकायहरूसँग। अब बनाउँदाखेरि यसको मापदण्ड अनुसार यदि बनाउनु पर्ने अवस्थै देखियो भने चाहिँ अब मापदण्ड अनुसार नै बनाउनुपर्छ।
बजारवासीको मागको आधारमा स्पिड ब्रेकर बनाइएको र स्पिड ब्रेकरमा लगाइएको रङ गएकाले त्यसलाई फेरि लगाइने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईको भनाइ छ।
विगतमा स्पिड ब्रेकर नहुँदाखेरि पनि अब ज्यान समेत गएको यहाँलाई पनि जानकारी छँदैछ र धेरैबाट नगरवासीबाट बजारवासीबाट स्पिड ब्रेकर हुनुपर्छ, एकदम लापरवाही तरिकाले साधन स्रोतहरू गाडीहरू मोटरसाइकलहरू चढे भन्ने गुनासो आएपछि हामीले स्पिड ब्रेकर बनायौँ। स्पिड ब्रेकर चाहिँ हामीले यहाँका विशेषज्ञ ट्राफिक प्रहरी सबै सँग हामीले चाहिँ सल्लाह गरेर कुन मापदण्डको बनाउने, कति दूरीमा बनाउने भनेर सल्लाह गरेर हामीले बनाएका हौँ। अब त्यसमा हामीले रङ पनि एकपल्ट लगायौँ, तर अब यो ढलानमा रङ नअडिने र पक्की रङको लागि पनि हामीले पटक पटक कुरा गरिरहेका छौँ, तर त्यो पक्की रङ पनि ढलानमा चाहिँ नअडिने भएको कारणले हामीले रङ लगाउन सकेका छैनौँ। यद्यपि अब हामी त्यो स्पिड ब्रेकरमा 2-4-6 महिना जति टिक्छ हामी चाहिँ रङ लगाउने तयारी गर्दैछौँ। यो बर्सात सकिने बित्तिकै हामी रङ लगाउँछौँ र स्पिड ब्रेकर चाहिँ यो सुरक्षाको लागि, मानवीय दुर्घटना नहोस् भन्नको लागि हामीले चाहिँ राखेको हो।
आर्थिक वर्ष 2079-80मा नगरपालिकाको 9,35,000 रुपियाँको लागतमा उक्त स्पिड ब्रेकर बनाइएको हो। उक्त स्पिड ब्रेकर निर्माणको ठेक्का सजीव निर्माण सेवाले लिएको हो।